बाधा अडचन त कसलाई हुँदैन, कहाँ छैन। बाधा अडचनलाई छिचोल्न सक्नु नै सफलतालाई हात पार्नु हो जस्तो लाग्छ मलाई। अप्स एन्ड डाउन त जसको पनि जीवनमा हुन्छ र अप्स एन्ड डाउन, दुःख पीडा सङ्घर्ष छ र नै जीवन हो भन्छु म चाहिँ। फेरि होइन, मैले एक ठाउँ कहाँ भनेको थिएँ, मान्छेहरू मुक्ति मुक्ति सफलता यो बसी बसी खानु मात्र खोज्छ क्या, होइन। जब तपाईँ बसी बसी मुक्ति चाहनुहुन्छ भने तपाईँको मृत्यु भइसक्यो। आज तपाईँको जीवन छ र तपाईँसँग रोगले पनि च्यापिरहेछ, कुदी पनि रहनु भएको छ, दुःख पनि छ, सुख खोज्दै हुनुहुन्छ, सुखको खोजीमा हुनुहुन्छ, सुखको लागि सङ्घर्ष गर्नुहुन्छ, त्यो जीवन हो भन्छु म। नत्र त मृत्यु हो त्यो। तपाईँसँग एकदमै आलिसान भयो, सबै सुती सुती हुँदै तपाईँलाई मृत्यु भन्नुको कारण मृत्यु भइसकेको व्यक्तिहरूलाई न सुगर हुन्छ, न प्रेसर हुन्छ, न दुःख हुन्छ, न पीडा हुन्छ, न सङ्घर्ष हुन्छ। त्यो एकदमै त्यो भइसक्यो कि। अब फेरि मुक्ति र प्राप्ति अब थोरै फेरि भगवान् लर्ड बुद्धसम्म होला, तर प्राप्ति त्यो प्राप्ति होइन कि मसँग अलिकति लोभ योभन्दा राम्रो गर्न सक्छु, योभन्दा राम्रो गर्न सकौँ, अब अझै योभन्दा राम्रो गीत गर्न सकौँ भन्ने लोभ चाहिँ मसँग हुन्छ र यो जीवन हो भन्ने ठान्छु। त्यो कारणले अरूसँग मैले कहिले पनि दाजिनँ। अब कति राम्रो हुँदाहुँदै विदेश जानुभयो, सायद अब आफ्नो जिम्मेवारीले हो या अब केले हो।
र यो चाहिँ अहिले हामी उधौलीमा छौँ। यो माछा चाहिँ अहिले हिमालतर्फ गइरहेको छ भन्ने उद्देश्य छ। र यस बेला चाहिँ जब माछाको भुँडा उत्पादन हुन्छन् त्यस पछाडि चराहरू पनि र के गर्मी र जाडो खानको लागि गर्मी ठाउँमा गएका हुन्छन् र उनीहरू पनि आफ्नो बसाइस्थलमा फर्केर गुँडहरू लगाएर अन्डा पारेर अनि त्यसपछि उनीहरूले पनि आफ्नो बच्चाहरू उत्पादन गर्छन्। र त्यस पछाडि र भ्यागुता र जस्ता भ्यागुता अनि सर्पहरू जाडोबाट बस्नको लागि भूमिभित्र चाहिँ लुकेर बसेका हुन्छन्। र त्यस पछाडि जब गर्मी सुरु हामी चाहिँ हाम्रो समुदायमा यो नाच्ने चलन छ र त्यस पछाडि यो अगाडि बढिरहेको हुन्छ। त्यस चानपरीमा चाहिँ सूर्यहरिले पृथ्वी र माथि र।
पितृपुर्खाहरूले भनेको नबिराउनु नडराउनु भन्ने चिजलाई म आधार राख्छु, किनभने मैले खाएको विष चाहिँ लाग्छ, नखाएको विष लाग्नु हुँदैन भने, तर यहाँ त नखाएको विष पनि लागिरहेको हुन्छ, एकपक्षीय न्युजहरू पनि आइरहेको हुन्छ। पहिले पहिले चाहिँ घर परिवारलाई अलि चिन्ता हुन्थ्यो, मलाई चाहिँ कहिले पनि भएन त्यस्तो प्रकारको अनसिक्योर भन्ने जस्तो, यो भन्ने जस्तो चाहिँ भएन। घर परिवारलाई चाहिँ के हो किन यस्तो हो भन्ने जस्तो हुन्थ्यो। तर अब अहिले त घर परिवारै यति स्ट्रङ भइसक्यो कि
हजुर,
यो चिज हुनुको पछाडि ऊ सफलतामा छ भन्ने बुझ्नु पऱ्यो, होइन।
सब केही न केही छ भन्ने हुन्छ।
तपाईँको खोला जब डङ डङ र डुङडुङ आउँछ भने मान्छे डराउँछ, बाढीले बगाइहाल्छ कि होइन, बा खेतबारी लगिहाल्छ कि घरसर लगिहाल्छ कि। अब सुकेको छ भन्ने उसको चर्चा पनि हुँदैन, त्यहाँ माछा मार्नु पनि जाँदैन, डराउनु पर्छ भन्ने पनि लाग्दैन। त्यस्तो भएको कारणले कहीँ न कहीँ त्यो सफलता छ र यी चिजहरू छ भन्ने लाग्छ। मान्छेले त चन्द्रमामा पनि दाग देख्छ नि त। अब मान्छेको कुनै पनि मुख थुन्न सकिँदैन र सबैभन्दा मिठो सल्लाह र गाली बाहेक यो संसारमा सस्तोमा र सित्तैमा पाइने चिज यी चिजहरू हो। तर त्यही चिज हुनुको पछाडि म केही न केही छु भन्ने नै लाग्छ।